प्रत्यारोपण अगाडिका यहाँका अनुभवहरू कति के के गर्नुभयो, यहाँको अनुभव के रह्यो र प्रत्यारोपण यहाँले कसरी गराउनु भयो र अहिले यहाँलाई कस्तो छ, यहाँले आफ्नो छोटो परिचयसहित शिवजीले हाम्रो पत्रकार साथीहरूलाई सबै कुरा छर्लङ्ग पारिदिनु अनुरोध गर्दछु।
सुन्नु भाइ, बोल्नु।
सबैभन्दा पहिला सबैलाई नमस्कार। म विगत 8 वर्षदेखि म लिभरको पेसेन्ट। त्यसपछि बिस्तारै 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 हुँदा हुँदा कलेजोको र फोक्सो के अरे किडनीको म पेसेन्ट भयो। 3 वर्ष पहिला मेरो 4मा स्टेबल थियो। बढ्दा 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 अहिले 13 पुगेर डायलिसिस गरेको थिएँ। डायलिसिस गर्दा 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 अनि एक्कासी यसरी चाहिँ नि यहाँ आएँ म। यहाँ आएर गर्दा गर्दा अहिले चाहिँ डक्टरसँग कुरा गर्दाखेरि यस्तो एउटा चाहिँ पाउँछ, ब्रेन डेडहरू पाउँछ, गएर नाम टिपाउनु भन्यो। नाम टिपाएर गइसकेपछि अनि ठ्याक्क त्यो दिनमा भगवान्ले चुरा टिपेको आयो। डायलिसिस गर्दा गर्दै म यहाँ सिधै यहाँ आएर बसेर मैले केही सोचेन, मैले मान्छे को के कस्तो केही भनेर ट्रान्सप्लान्ट भयो ओके भनेर बिस्तारै त्यो दिनमा केही नगरिकन बिस्तारै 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 राति नै डायलिसिस कसलाई त्यो अपरेसन गऱ्यो। गरिसकेपछि अहिले मलाई एकदमै राम्रो छ। डाक्टर पुकारको टिमले धेरै नै रिलिफ छ। अझ घर त चिरिहाल्छ, दुखिहाल्छ, त्यो तापनि नियमको आफ्नो जिन्दगी बाँच्यो। त्यसको लागि यो हस्पिटललाई, यहाँको चाहिँ सबै सिस्टरलाई मेरो एकदम राम्रो र अभिनन्दन छ।